दर्शकबिन नमस्कार, तपाईलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र। आज मैले जन्मकुण्डलीमा लिएर आएको छु। जन्मकुण्डलीमा त्रिग्रह योग, तीनवटा ग्रहको योग हुँदा कस्तो फल हुन्छ भन्ने कुरो आज मैले लिएर आएको छु। जन्मकुण्डलीमा त्रिग्रह योग युति फलबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। आज मैले यहाँ पाँचवटा ग्रहको युति लिएर आएको छु, तीनवटा ग्रहको युति। जन्मकुण्डलीमा ती ग्रह हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरो बताउन गइरहेको छु। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यति गरिदिनु हो भने आगामी मैले लिएर आउने भिडियोहरू तपाईले सजिलैसँग घरमा बसी बसी हेर्न पनि सक्नुहुन्छ र तपाईको छुट्ने छैन। तपाईले आफ्नो कुण्डलीको के ग्रह गोचर चलिरहेका छन् भन्ने कुरो घरमा बसी बसी हेर्न भने अवश्य रूपमा सक्नुहुनेछ भन्दै म पहिले देखाउँछु तपाईलाई। मैले जन्मकुण्डली लिएर आएको छु। यी जन्मकुण्डली चाहिँ यो केन्द्र, मैले राइट ल्याएको ठाउँ सबै केन्द्र, यो केन्द्र भागमा वा पञ्चम भाव अथवा नवम भावमा चाहिँ यी युति बनेका छन् भने तपाईको जन्मकुण्डलीमा त्यो युतिले एकदम राम्रो 100% फलादेश दिन्छ भन्ने कुरा बुझ्नु होला। अब त्यो चाहिँ तृतीय भावमा अथवा द्वितीय भावमा अथवा लाभ भावमा छन् भने 50, 60, 70% फलित हुन्छ। र त्रिक भाव, जसलाई हामी छैटौँ, आठौँ र बाह्रौँ भाव भन्छौँ, यसलाई त्रिक भाव भन्छौँ, यहाँ राम्रो मानिँदैन छन् भने अझै कम फल, 50% भन्दाको आसपास अथवा 50% भन्दा कम फलित हुन्छ। अब त्यहाँ कुन ग्रह बसेका छन् भन्ने कुरो, शुभ ग्रह छन् भने अझै कम फलित हुन्छ त्रिक भावमा। पापक ग्रह भए विभिन्न पापक ग्रह चाहिँ त्यस भावको लागि कारक हुने भएको हुनाले कारक ग्रह छन् भने अलि शुभ फल भने अवश्य दिन्छन्। अब म तपाईँको जन्मकुण्डलीमा यो युति चाहिँ कारक हो कि मारक हो कि के हो त भन्ने कुरोमा पनि भर पर्छ। तपाईँको कारक दुईवटा ग्रहको युति छ, कारक ग्रह पर्नु भएर युति छ भने त्यसलाई राम्रो युति मानिन्छ। अब यो फलादेश चाहिँ 100% घटित हुन्छ त भन्ने कुरामा चाहिँ अब यसरी धेरै तीनवटा ग्रह युति बनाएर बसेका छन्। अब त्यसमा ग्रह नक्षत्र कुनमा बसेका छन् त? एउटै नक्षत्रमा तिनटै ग्रह बसेका छन् कि अस्त छन् कि अथवा मृत छन् कि, सूर्य अगाडि पछाडि भने अस्त बनाइदिन्छन् कहिलेकाहीँ। ग्रह युद्ध भनेको तीनवटा ग्रह हुँदाखेरि कुन ग्रह बलियो छ त्यसअनुसार त्यो ग्रहको बलाबल के हुन्छ भन्ने कुरो, ग्रह युद्ध, अब स्वगृही छन् कि मित्रगृही छन् कि ग्रह होइन शत्रुगृही छन् कि कारक मारक के हुन् त भन्ने कुरा सम्पूर्ण कुरा हामीले विचार गरेर मात्रै हामीले फलादेश भने गर्नुपर्ने हुन्छ। अब म तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म लाइक गर्नुभएको छैन भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब म तपाईँ ढिलो नगरिकन तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भन्ने आशाका साथ म अब युति कस्तो फल हुन्छ भन्ने कुरा बताउन गइरहेको छु। तपाईँको जन्मकुण्डलीमा यदि चन्द्र बुध अनि शनिको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउन गइरहेको छु। चन्द्र बुध शनि यो युति जन्मकुण्डलीको कुनै पनि भावमा हुन सक्दैन, मैले अघि नै भनिसकेको छु। छन् भने चन्द्र बुध शनिको युति छ भने जातक एकदमै ख्यातिप्राप्त हुन्छ। ख्यातिप्राप्त, नम्र, राजाको मित्र, नगर गाउँको अधिकारी, विभिन्न कला विद्या जान्ने, बडा बुद्धिमान, राजपूज्य, उचाइ भएको भनेको एकदम हाइटवाला जातक, बडा दुष्ट, अद्भुत बाणी हुन्छ यस्तो जातकको। अनि राज्यको प्यारो पनि हुन्छ जातक, दानी, राज्य भनेको राजपूजित, राजाले पनि पूजा गर्ने अनि एकदमै गुणवान हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्र बुध र शनिको युति छ भने, अब तपाईँको जन्मकुण्डलीमा यदि चन्द्र गुरु र शुक्रको युति छ भने, चन्द्र गुरु शुक्रको युति छ भने कस्तो फल हुन्छ भन्दाखेरि यो एकदम राम्रो फल हुन्छ, किनकि यो एकदम राम्रो युति मानिन्छ। युतिको लागि जातक एकदमै अधिक ऐश्वर्यशाली हुन्छ, सुमगुणयुक्त, एकदम कीर्तिमान, उत्तम बुद्धि, उत्तम बुद्धियुक्त, एकदम पतिव्रता अथवा पत्नीव्रता, बडा पण्डित, साधु, सम्पूर्ण कला जान्ने क्या, 64 कलायुक्त। यहाँ दैत्य गुरु शुक्राचार्य पनि हुनुहुन्छ नि त। शुक्राचार्य सर्वशास्त्र प्रवक्ता पनि दुईवटा गुरु र मन हो, दुईवटा गुरुसँग मन बसेको हुनाले एकदम राम्रो युति मानिन्छ, एकदम सम्पूर्ण कलामा युक्त अनि बडा पण्डित साधु पनि हुन्छन्। जातक अति सुन्दर, एकदम भाग्यवान, सुन्दर कीर्ति भएको, बुद्धिमान, श्रेष्ठ बुद्धिवाला, प्राज्ञ भनेको एकदमै जान्ने ट्यालेन्ट, सुपुत्री प्राप्त हुन्छ यस्तो जातकलाई। अनि कलामा चाहिँ एकदम निपुण हुन्छ क्या जातक, यदि चन्द्र गुरु र शुक्रको जन्मकुण्डलीमा युति छ भने। तपाईँको जन्मकुण्डलीमा चन्द्रमा गुरु र शनिको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरो तपाईँलाई बताउँछु। चन्द्रमा गुरु र शनिको युति, यस फल भएको जातकको चाहिँ उच्च मन्त्र, उत्तम भनेको एकदम उत्तम मन्त्रयुक्त हुन्छ, शास्त्रको ज्ञाता, एकदम शास्त्र जान्ने खालको, सुन्दर भेष भएको, राजप्रिय, अत्यन्त चतुर जातक, अत्यन्त चतुर, बडा तेजस्वी, रोगरहित भनेको हतपत यस्तो जातकलाई रोग लाग्दैन, स्त्रीसँग सङ्ग गर्ने खालको हुन्छ जातक, सर्वज्ञ, नगरको पालना गर्ने भनेको एकदम धेरै मान्छेलाई पालन गर्ने, मन्त्रशास्त्रको एकदम अधिकारी, धेरै ट्यालेन्ट हुन्छ, बडा प्रतापी हुन्छ जातक, शास्त्री उपाधि प्राप्त गर्छन् यस्ता जातकले भनिन्छ।
अनि वृद्ध स्त्रीसँग चाहिँ रथ भनेको वृद्ध स्त्रीसँग अलिकति यसको जातकको सम्बन्ध हुन्छ भनिन्छ। अनि जातक राजा तुल्य जिउने हुन्छ यदि चन्द्रमा, गुरु र शनिको तपाईँको जन्मकुण्डलीमा युति छ भने। अब जन्मकुण्डलीमा चन्द्र, शुक्र, शनि ग्रहको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। चन्द्र, शुक्र, शनि ग्रहको भन्दाखेरि जातक एकदम श्रद्धालु खालको हुन्छ, लेखन कार्यमा सिपालु, पुण्य कार्यमा तत्पर, वेद पाठ गर्ने अथवा यसलाई पुरोहित काम गर्ने पनि भन्छौँ हामी, लेखन कार्य गर्ने, वेदको ज्ञाता, पुरोहितको कुलमा जन्म लिन्छन् भनिन्छ यस्ता जातकले। कथा वाचन गर्ने, कथाहरू भन्न एकदम सिपालु, वेदको ज्ञातामा श्रेष्ठ अनि राजपुरोहित पनि हुन्छ भनिन्छ यस्ता जातक चन्द्र, शुक्र, शनिको युति छ भने जन्मकुण्डलीमा। अब जन्मकुण्डलीमा मङ्गल, बुध र गुरुको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। मङ्गल, बुध र गुरुको युति, यो पनि राम्रो युति मानिन्छ। जातक कुलमा एकदम श्रेष्ठ हुन्छ क्या, कुलमा श्रेष्ठ, श्रेष्ठ कविताहरू लेख्ने हुन्छ, गीत कलाको आदर गर्छ क्या, विभिन्न गीत गायनको अनि अथवा कलाहरूको पनि एकदम आदर गर्ने, अन्यको धन सम्पत्ति साधनमा आँखा लगाउने खालको हुन्छ जातक, मन लगाउने, स्त्रीको प्रिय, परोपकारी, बडा उत्साहित, गाना विद्यामा एकदमै कुशल, कुलमा श्रेष्ठ, राजा समान जिउने, काव्य तथा वाद्य वादन कलामा चाहिँ एकदमै प्रवीण, गन्धर्व विद्यामा एकदम चलाक चतुर, काव्य तथा नाटकको क्षेत्रमा चाहिँ एकदमै ज्ञाता हुन्छ यस्तो जातक। अब जन्मकुण्डलीमा तपाईँको यतिवटा मध्ये कुन कुन युति छ त, अब यो युति 100% फलित हुन्छ त भन्ने कुरामा चाहिँ मैले अघि भनेको छु। ग्रह कुन नक्षत्रमा बसेका छन्, अस्त छन् कि मृत छन् कि, ग्रह युद्धमा कसले जितिरहेको छ, स्वगृह मित्रगृह के हुनुहुन्छ, शत्रुगृह हुनुहुन्छ कि, कारक मारक के हुन् त जन्मकुण्डलीको लागि। दुईवटा ग्रह अब चन्द्र र गुरु चाहिँ एउटै लग्नमा कारक हुनुहुन्छ। यो अब बुध र शनि एउटै लग्नमा कारक हुनुहुन्छ, यसरी मङ्गल र गुरु एउटै लग्नमा कारक हुनुहुन्छ, शुक्र शनि एउटै लग्नमा कारक हुनुहुन्छ, गुरु र चन्द्रमा एउटै लग्नमा कारक हुनुहुन्छ। हो यसरी दुईवटा ग्रह चाहिँ एउटै लग्नमा कारक हुनुहुन्छ। कारक हुनुहुन्छ भने उक्त युति चाहिँ आफ्नो स्वगृह अवस्थामा, मित्रगृह अवस्थामा अथवा उच्चको अवस्थामा युति छन् भने एउटा ग्रह चाहिँ उच्च छ, स्वगृह छ भने फेरि फल देशमा हाम्रो एकदमै राम्रो फलादेश पनि हुनसक्छ, फल हुन्छ भन्ने कुरा हामीले भन्न सक्छौँ। अब तपाईँको जन्मकुण्डलीमा कुन कुन युति छ त कमेन्ट गर्नुहोला है, तपाईँ कमेन्ट गर्नुहोला, तपाईँको 100% फलित पनि हुन्छ। र मैले कुन कुन क्षेत्रमा राम्रो हुन्छ भनेको छु त्यस क्षेत्रमा तपाईँले हात लाउनु भयो भने, ग्रहले बताएको क्षेत्रमा अगाडि बढ्नु भयो भने तपाईँले अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। सफलता प्राप्त गर्नेमा दुई मात्रै हुँदैन, हामीले आफ्नो कर्म चिन्ने हो। आफ्नो कर्म चिनेर आफ्नो शुभ ग्रहको गोचरको अवस्थामा चाहिँ हामीले कार्य गरेको खण्डमा हामीले सफलता भने अवश्य प्राप्त गर्नेछौँ भन्दै अब तपाईँहरू म आज हाम्रो क्लासको अन्त्य अन्त्यतिर आएको छु। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने, अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने, हाम्रो च्यानलको भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। जस कारणले मैले लिएर आउने तपाईँलाई रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैनन्। तपाईँले घरमा बसी बसी सजिलैसँग आफ्नो कुण्डली कुन ग्रह गोचर चल्दैछ भन्ने कुरो तपाईँले घरमा बसेर सजिलैसँग हेर्न सक्नुहुन्छ भन्दै म अब आजको क्लासमा बिदा लिन चाहन्छु। हामीसँगै जोडिएर रहनुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म तपाईँहरूसँग माझ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।